नमस्कार, म अर्जुन गेवाली। इरान, इजरायल र अमेरिकी युद्धमा इरानका सर्वोच्च नेता आयतुल्लाह खमेनीको शब्दलाई सापटी लिने हो भने जसरी अमेरिकाले एक थप्पड अर्थात् एक चड्कन खाएको छ र इजरायल अमेरिकी गठबन्धनले जसरी चड्कन खाएको छ, त्यसै गरी अमेरिका र चीन बीच भएको व्यापार युद्धमा पनि अमेरिकाले त्यसै गरी चड्कन खाएको छ। जुन अहंकार ट्रम्पमा थियो अर्थात् अमेरिकनहरूमा थियो, त्यो अहंकारलाई त्यसै गरी चीनले चड्कन लगाइदिएको छ र अन्तत अमेरिका चीनसँग झुक्न बाध्य भएको छ। अमेरिका र चीन बीच जब वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आउनुभयो, उहाँ सत्तामा आइसकेपछि पुनः व्यापार युद्ध देखा परेको थियो। ट्रम्पको अघिल्लो कार्यकालमा पनि यस प्रकारको व्यापार युद्ध र व्यापारिक टकराव नदेखिएको होइन। तथापि चुनावी स्टन्टहरू अर्थात् चुनावी नाराहरू जुनसुकै रूप र रङका भए पनि ती सबै व्यवहारमा कार्यान्वयन हुन्छन् भन्ने कुरा हुँदैन। यसर्थ ट्रम्प दोस्रो कार्यकालमा आइसकेपछि चीनसँग व्यापार युद्ध हुने अपेक्षा गरिएको थिएन, तर ट्रम्प आफैले व्यापार युद्धको घोषणा गर्नुभयो। 3 हप्ता अघि, करिब 3 हप्ता अघि संयुक्त अधिराज्य बेलायतको राजधानी लन्डनमा भएको छलफलपछि अमेरिका र चीन त्यसअघि स्विजरल्यान्डको जेनेभामा भएको सम्झौता कार्यान्वयन गर्न उनीहरू सहमत भएका छन्। त्यो सहमत हुनुका मुख्य कारणहरू विशेष त जुन अहंकार अमेरिकनहरूमा थियो त्यो अहंकार चीनले नराम्रो गरी के भन्दा अमेरिकी अहंकारलाई तोडिदिएको छ र त्यो बाध्यात्मक अवस्थामा मात्रै अमेरिका सम्झौता गर्न बाध्य भएको थियो, जसरी इरानसँग युद्धविराम गर्न बाध्य भएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार युद्ध सुरु गरेपछि चीनले दुर्लभ खनिज पदार्थ रेयर अर्थ एलिमेन्ट्स उसले चाहिँ के भन्दा अमेरिका निर्यातमा कडाइ गर्यो। यो अत्यन्तै अब यो करिब करिब अब यो पाइन त केही मात्रामा ब्राजिलमा पनि पाइन्छ, जस्तो भारतमा पनि पाइने भनेका छन्, तर जो यो दुर्लभ खनिज पदार्थ छ 17 प्रकारका खनिजहरूबाट बन्ने यो दुर्लभ खनिज पदार्थको प्रभुत्व चीनसँग छ, हैन। यो दुर्लभ खनिज पदार्थ जब अमेरिकामा निर्यात गर्न चीनले कडाइ गर्यो, यसले नै अहिलेको वर्तमान सन्दर्भमा अरू सन्दर्भहरू त फरक सन्दर्भहरू फरक आउलान्, अहिलेको वर्तमान सन्दर्भमा यही दुर्लभ खनिज पदार्थका कारण यो चीनले रोकिदिनुका कारण ट्रम्प चीनसँग घुँडा टेक्न चाहिँ बाध्य भए। ट्रम्पले स्वतन्त्रता दिवस अर्थात् अमेरिकी स्वतन्त्रता दिवस को दिनमा गत अप्रेल 2 मा आफ्ना व्यापारिक साझेदारलाई 10% र चीनलाई उच्च भन्सार लगाउने उनले घोषणा गरे, जुन उच्च भन्सार 145% भन्दा पनि बढी थियो। जस्तो उनले अन्य व्यापारिक साझेदारहरूलाई 10% लगाएका थिए, तर चीन लगायतका केही राष्ट्रहरूलाई उनले यो उच्च दरको 145% भन्दा बढी उनले के भन्दा व्यापारिक कर उनले लगाएका थिए। त्यसपछि करिब करिब अमेरिका र चीन बीच एक प्रकारको व्यापार युद्ध प्रारम्भ भयो र जब अमेरिकाले घोषणा गर्यो, यो करको घोषणा गर्यो, उच्च करको घोषणा गर्यो, चीनले त्यसको जवाफी कारबाही स्वरूप हैन उसले चीनले त्यसको जवाब पनि उसले त्यही किसिमले दियो, उसले पनि आफूले त्यही किसिमले कर बढायो र त्यो बढाइसकेपछि अमेरिका अर्थतन्त्र नै धराशायी हुने भएपछि ट्रम्पले एक हप्तामै चीनलाई लगाउने उच्च भन्सार दर फिर्ता लिन बाध्य भए, हैन। यो भन्सार दर त्यत्रो व्यापारिक युद्ध छेडेको अमेरिकाले यो किन बाध्य भयो त? जस्तो त्यत्रो इरानमाथि इजरायललाई उक्साएर आफै प्रत्यक्ष सहभागी भएर जस्तो युद्ध गरेको अमेरिका किन पछाडि फर्कन बाध्य भयो? त्यसै गरी यो व्यापारिक युद्धमा ऊ किन पछाडि फर्कन बाध्य भयो भने जब चीनले ट्रम्पलाई नेपालीमा उखान छ भने इँटको जवाफ पत्थरले दिए जस्तै गरे जवाफी भन्सार लगायो, जस्तो 145% अमेरिकाले लगाएको थियो भने चीनले 125% भन्सार लगायो बढाएर र 125% वृद्धि भन्सार दरले अन्तत अमेरिका घुँडा टेक्न चाहिँ बाध्य भयो, हैन। तत्पश्चात स्विजरल्यान्डको जेनेभामा मे महिनामा भएको वार्तापछि दुवै देशले एक अर्कालाई लगाएको भन्सार घटाउने निष्कर्षमा पुगेर छलफलको लागि उनीहरूले 90 दिन अर्थात् नेपाली हाम्रो पात्रो अनुसार भन्ने हो भने 3 महिना उनीहरूले त्यो समय राखे र यसरी अमेरिका बाध्यात्मक रूपमा चीनसँग घुँडा टेक्न पुग्यो। गएको जुन 5 तारिखमा यसै विषयलाई लिएर, यही व्यापारिक युद्धका विषयलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच करिब 90 मिनट अर्थात् 1.5 घण्टाको कुराकानी भएको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। चर्चित पत्रिका द इकोनोमिस्टका अनुसार त्यति बेला सिकागो स्थित फोर्ड मोटर कम्पनीको कारखानामा जो चीनबाट जाने गर्थ्यो दुर्लभ खनिज, त्यो दुर्लभ खनिज प्रयोग गरेर बनाइने चुम्बकको अभावमा काम रोकिएको थियो र चीनले दुर्लभ खनिज निर्यातमा कडाइ गरेपछि अमेरिका मात्रै होइन, अमेरिकाका अन्य साझेदार राष्ट्रहरू पनि जस्तो जापान र युरोपेली देशहरू पनि सङ्कटमा परे र संसारकै चर्चित समाचार संस्था रोइटर्सका अनुसार यही कारणले जापानको चर्चित जो कार कम्पनी छ सुजुकी कम्पनीले गएको मे महिनादेखि हैन स्विफ्ट कारको उत्पादन नै उसले चाहिँ रोक्नु पर्यो र युरोपेली कार निर्माताले पनि कारखाना बन्द गर्न बाध्य हुनु पर्यो। यसको प्रभाव अमेरिकामा मात्रै परेन, हैन, यो जो चीनसँग रहेको यो दुर्लभ खनिज छ यसको प्रभाव युरोपीय राष्ट्र र जापानसम्म यसको प्रभाव पर्यो र ठुला ठुला त्यहाँका कार कम्पनीहरू बन्द हुने अवस्थामा पुगे। र यो अवस्था सिर्जना भइसकेपछि जो ट्रम्पमा एउटा अहङ्कार थियो नि, अब चीनलाई 145% कर बढाएपछि उसले घुँडा टेक्छ भन्ने जो अहङ्कार थियो, उनको त्यो अहङ्कार पानीको फोकामा परिणत भयो र अन्तत उनी चीनसँग यो व्यापारिक युद्धमा पराजय भोगेर घुँडा टेक्न बाध्य भए। करिब 2 हप्ता अगाडि अमेरिकी निर्माता सङ्घले दुर्लभ खनिज अभावका कारण कार लगायत अन्य उत्पादनमा पाट पूर्जा निर्माणमा प्रभाव पर्ने सूचना उसले चाहिँ जारी गर्यो र जेनेभा सम्झौतापछि यो समस्या जो नआउने अमेरिकी आकलन थियो, तर चीनले निर्यात फुकुवा गर्न लामो प्रक्रिया उसले चाहिँ लागू गरेको छ र ट्रम्पको विदेशी उत्पादनको आयात रोकेर अमेरिकामै नयाँ कारखाना खोल्ने नारा चलिरहेका बेलामा कारखाना नै चीनले सामान रोकिदिएपछि बन्द भएर ट्रम्पको त्यो अहङ्कार अर्थात् अमेरिकनहरूको त्यो अहङ्कार धुलिसात भएको छ। त्यसैले त्यो कुनै समय माओ सेतुङले भन्नुभएको थियो अमेरिकालाई यो पेपर टाइगर हो, कागजी बाघ हो, यो कुनै दिन ढल्नेछ, हैन। सम्भवतः माओ सेतुङले त्यो समयमा गरेको व्याख्या अमेरिकाको सन्दर्भमा, हैन, अमेरिकालाई जो कागजी बाघ भन्नुभएको थियो, यो अहिलेको अमेरिकाले चीन विरुद्ध घोषणा गरेको यो व्यापार युद्ध र यसको पराजय हेर्दा करिब करिब माओ सेतुङले त्यति बेला जे भन्नुभएको थियो, जस्तो पेपर टाइगर कागजी बाघ, अमेरिकी साम्राज्यवाद भनेको कागजी बाघ हो, त्यससँग डराउनु पर्दैन जो भन्नुभएको थियो, त्यो माओ सेतुङको त्यो भनाइ सी जिनपिङको यो अहिलेको कार्यकालको समयमा र ट्रम्प अमेरिकी सत्तामा आइसकेपछि ट्रम्पको यो दोस्रो कार्यकालमा भएको व्यापार युद्ध र त्यो व्यापार युद्धमा जुन किसिमले अमेरिकाले घुँडा टेक्नु पर्यो, त्यो घुँडा टेकाई हेर्दाखेरि माओ सेतुङको त्यो भनाइ सत्य साबित भएको यहाँनिर देखिन्छ, हैन। त्यसले त्यो जति बाहिर प्रोपगन्डा छ नि अमेरिकनहरूको, ठ्याक्कै अमेरिकनहरूको प्रोपगन्डा पनि हामीले नजिकबाट हेर्दा भारतका गोदी मिडियाको जस्तै जस्तै, हैन, करिब करिब त्यो इन्डियनहरूले प्रोपगन्डामा त्यो अमेरिकन प्रोपगन्डालाई नै उनीहरूले पछ्याएका छन्, किनभने झुटलाई 100 पटक दोहोऱ्याएपछि त्यो सत्य साबित हुन्छ भन्ने खालको त्यो एउटा प्रोपगन्डा चाहिँ के भन्दा गर्ने, हैन। त्यसले जुन प्रोपगन्डाका साथ ट्रम्प आएका थिए चिनसँग व्यापार युद्ध गर्न, उनको त्यो सबै अहङ्कार, दम, सपना भनौँ, उनको अहङ्कार पनि, दम्भ पनि र सपना पनि त्यो चकनाचुर भएको छ। अब यसै सन्दर्भलाई लिएर गएको शुक्रबार मैले यो भिडियो बनाएको के भन्दा गएको शुक्रबार दुईटा घटना एउटा भयो, एउटा अमेरिकाको सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकतालाई रोक्ने निर्णय गर्यो भने अर्को गएकै शुक्रबार चीनको वाणिज्य मन्त्रालयले गत शुक्रबार जारी गरेको सूचनामा नियन्त्रित वस्तुहरूको निर्यात आवेदनको स्वीकृति कानुन अनुसार जारी गरिने भनेर उसले वक्तव्य जारी गरेको छ। र कानुन अनुसार भनेको यो करिब ढिलाइ हुन सक्ने सङ्केत पनि हो। भनेपछि जुन वार्ता भयो अमेरिका र चीनको बीचमा, अब यो जो 90 दिनको छलफलपछि उनीहरू अझ अर्को निष्कर्षमा पुग्ने भन्ने उनीहरूको छ। जो ट्रम्पले घुँडा टेके उनीहरूलाई के लागेको थियो भने अब यो दुर्लभ खनिज पदार्थ चीनले तुरुन्तै पठाइदिन्छ भन्ने लागेको थियो। तर यो अब उसको कमजोरी त चीनले पनि बुझेको छ। अनि दुर्लभ खनिज पदार्थ रोक्दाखेरि जस्तो अमेरिकनहरूलाई कहाँ असर पर्छ, युरोपियनहरूलाई कहाँ असर पर्छ, होइन, अमेरिकनको कमजोरी कहाँ छ, त्यो रिडिङ त के भन्दा चिनियाहरूले पनि गरेका छन् नि त। अब उसले के भन्दा वाणिज्य मन्त्रालयले शुक्रबार जारी गरेको सूचना अनुसार उसले नियन्त्रित वस्तुहरूको निर्यात आवेदनको स्वीकृति कानुन अनुसार जारी गरिने भनेपछि अब त्यो प्रक्रियामा जाने भयो। त्यो प्रक्रियामा जाने भनेको लम्बिने कुरा हो, होइन। मलाई लाग्छ यसमा अझै विशेष त चीनले ट्रम्प र अमेरिकनहरूलाई अझै राम्रो पाठ पढाउनका निमित्त यो प्रक्रिया मार्फत अगाडि आएको देखिन्छ। जस्तो धेरैलाई के थियो भने ट्रम्प र सी जिनपिङ बीच जस्तो 1.5 घन्टा कुराकानी भयो र व्यापार युद्ध रोक्ने र 90 दिन जति जो समय राखियो 3 महिना, त्यस छलफलपछि एउटा निष्कर्षमा पुग्छ र अब दुर्लभ खनिज पदार्थ तुरुन्तै सप्लाई हुन्छ र त्यहाँका कारखानाहरू सञ्चालनमा आउँछन् भन्ने थियो। तर उनीहरूले सोचे जस्तो सहज रूपमा भएन भनेपछि यो अमेरिकनलाई अझै उसको दादागिरी र अहङ्कारलाई अझै घुँडा टेकाउने के भन्छ चिनको प्रयत्न यहाँनिर देखिन्छ। चर्चित समाचार पत्र ब्लुमबर्गको गत शनिबारको समाचार अनुसार खनिज अभावमा अमेरिकी फोर्ड कारखानाहरू यति बेला समस्यामा परिसकेका छन् र 17 प्रकारका धातु सम्मिलित दुर्लभ खनिज पदार्थ ब्याट्री, बिजुली र गाडी मात्रै होइन, जो मिसाइलहरू जो बनाइन्छ युद्ध सामग्रीहरू, मिसाइलदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआई विकासका लागि पनि यो नभई नहुने दुर्लभ खनिज पदार्थ हो। त्यसले गर्दा यसको असर जस्तो सामान्य कार कम्पनी, ब्याट्री, बिजुली आदिमा मात्रै होइन, धेरैतर्फ पर्ने देखिन्छ। र यो अहिले सहज रूपमा जो वाणिज्य मन्त्रालयले, जो शुक्रबार चीनको वाणिज्य मन्त्रालयले सूचना जारी गर्यो, त्यो सूचना जारी गरेको आधारलाई हेर्ने हो भने त्यति सहज रूपमा चीनले हैन अमेरिकाको व्यापार युद्धका सबै दादागिरीहरू नटुङ्गिँदासम्म हैन, सहज रूपमा भन्नाले दादागिरीहरू नटुङ्ग्याउँदासम्म यो त्यसरी निकास दिने देखिँदैन। यसले सिङ्गो अमेरिका अर्थतन्त्रमा नै प्रभाव पार्ने चाहिँ देखिन्छ। हैन, यसरी बाध्यात्मक रूपमा ट्रम्पले चीनसँग यही दुर्लभ खनिज पदार्थका कारण यसपटक घुँडा टेकेका छन्। भनेपछि अब यस्ता अप्सनहरू अरू कति छन्? त्यसैले अमेरिकनहरू भनेका पेपर टाइगर अर्थात् कागजी बाघ हैन। जस्तो यही अहिलेकै तपाईँले इरान इजरायल युद्ध अर्थात् इरान अमेरिका प्रक्सी वारमा पनि हेर्नुहोस् न, उसले गयो इरानका तीनटा आणविक केन्द्र ध्वस्त गरे, यो हिरोसिमा र नागासाकीको जस्तै हो भनेर एउटा झुट प्रोपागन्डा गरिरहेका छन्। त्यहाँ ऊ चड्कन खाएर आएको छ हैन, जबकि केही समय आणविक कार्यक्रम पछाडि धकेलिएला, तर त्यसले बाह्य रूपमा भौतिक क्षति पुगे पनि त्यहाँको आणविक कार्यक्रममा कुनै क्षति नपुगेको कुरा स्वयं आइएइएले रिपोर्ट निकालेको छ। अब अहिले त रुस र चीन आइएइएबाट पनि बाहिरिएका छन् हैन। यो के हो भन्दा एउटा कागजी बाघ हैन, संसारभरि के भन्दा एउटा प्रोपागन्डा गर्ने। त्यसले माओ सेतुङले भनेको यो कागजी बाघ अमेरिकाको वास्तविक रियल अवस्था हैन। अहिले जो दुर्लभ खनिज चीनले रोकिदियो यो व्यापारिक युद्धपछि अहिले देखिँदैछ, अमेरिकनको अवस्था देखिँदैछ। अब यो दुर्लभ जो खनिज पदार्थ छ, जो अब यो कस्तो खनिज पदार्थ होला जो अमेरिका जस्तो अर्थात् ट्रम्प जस्तो हैन एउटा अहङ्कारीलाई पनि एउटै घटनाले घुँडा टेकाउन सकेन हैन। यति एउटै चिज चीनले रोकिदिँदाखेरि हारगुहार गर्नुपर्ने यो दुर्लभ खनिज पदार्थ कस्तो पदार्थ हो? वास्तवमा यो दुर्लभ खनिज पदार्थको सबैभन्दा धेरै खानी अहिले दुई तिहाईभन्दा धेरै 70% चीनमा छ र चर्चित विश्वकै चर्चित पत्रिका फाइनेन्सियल टाइम्सका अनुसार दुर्लभ खनिज पदार्थको प्रशोधनमा पनि चीनको वर्चस्व छ र 90% भन्दा धेरै प्रशोधन चीनमै हुन्छ। भनेपछि यसको प्रशोधन प्रक्रिया 10% मात्रै बाहिर छ, 90% चीनमा छ। यो फाइनेन्सियल टाइम्सको रिपोर्ट हो हैन, यो अहिले पत्रिका चाहिँ होइन हैन। अब यसको 90% प्रशोधन चीनमा छ र 70% अब यो दुर्लभ खनिजको उत्पादन चीनमा हुन्छ। भनेपछि अलिकति ब्राजिलमा हुन्छ, अलिकति इन्डियामा हुन्छ, अब अलिकति केही युरोपियन देशमा हुन्छ भने चाहिँ बाहिर हुने भनेको 30% हो। चीनभन्दा बाहिर जम्मा 30% छ, जबकि यसको प्रशोधन 90% चीनमा छ। भने यसको करिब करिब व्यापारिक चीन यो विषयमा उसको व्यापारिक एकाधिकार जस्तो छ हैन। अब यो दुर्लभ खनिज पदार्थ रोकिदिने बित्तिकै हैन अमेरिकाका ठुला ठुला हैन कार कम्पनी मात्रै होइन हैन, उसका आणविक शस्त्रास्त्र बनाउने हतियार कम्पनीहरू पनि बन्द हुने अवस्था अहिले सर्जना भएको छ हैन। भनेपछि माओ सेतुङले भनेको पेपर टाइगर हैन, यो वास्तविक अमेरिका केही पनि होइन, पेपर टाइगर हो भन्ने कुरा यहाँ देख्छ। तर अब एक थरी यहाँ सिआइएका मान्छेहरू छन्, जस्तो अमेरिकनका मान्छेहरू छन्, किनभने नेपालमा पनि डरलाग्दा छन्। यो तपाईँहरू नेपालमा सामान्य छन् भने नठान्नुहोस्। नेपालमा डरलाग्दा किन छन् भने नेपाल त त्यत्रो दरबार हत्याकाण्ड गराउन सफल भएको ठाउँ हो। यो सिआइए मोसाद अब र त के हो भन्दा उनीहरूको एउटा पिछलग्गु हो।
त्यसलाई त्यो एउटा कामदार होइन, अमेरिकी इजरायलीहरूले राखेको एउटा कामदार जस्तो हो इन्डियन काला अङ्ग्रेज त। यहाँ हामीले देख्दाखेरि दक्षिणलाई देख्छौँ, अब भारत भारत भन्छौँ, तर त्यो के भन्दा एउटा कामदार हो, उनीहरूको एउटा नोकर हो, त्यो नोकरभन्दा माथिको उसको हैसियत छैन। तर नेपाल जो सन् 2001 जुनको दरबार हत्याकाण्ड हो, 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यत्रो घटना घटाउन सक्ने संरचना नेपालमा छ। जस्तो अमेरिकनहरूको पछिल्लो विश्लेषण अर्थात् नेपालका अब बाटामा हिँड्दा पनि भेट हुन्छ, हेर्नुहोस् यहाँ त अब त्यस खालका छन्। उनीहरूले के भन्छन् भने चिनको हाराहारीमा, अमेरिकाको हाराहारीमा चिन पुग्नका निमित्त अझै 10 वर्ष लाग्छ, जस्तो सन् 35सम्म लाग्छ भन्ने त्यो अमेरिकन रिपोर्ट थियो। तर यो अहिले जो दुर्लभ खनिज पदार्थ चिनले रोक्ने बित्तिकै अमेरिकाले घुँडा टेक्यो, यो हेर्दा अमेरिकनको यो रिपोर्ट यहाँनिर फेल खाएको देखिन्छ। जस्तो उनीहरूको योभन्दा विगतमा थियो नि, उनीहरूले चिनलाई आणविक शक्ति राष्ट्रको रूपमा त्यति महत्त्वका साथ काउन्ट गरेका थिएन, जस्तो उनीहरूले भारतलाई काउन्टमा राखेका थिए, अर्थात् रुस, फ्रान्स, अब अमेरिका हुँदै भयो होइन, जस्तो इरान, त्यो यो खालका राष्ट्र थिए, उत्तर कोरिया, उनीहरूले चिनलाई पनि यस्तै एउटा सामान्य आणविक राष्ट्रको रूपमा काउन्ट गरेका थिए। तर जब भारत र पाकिस्तान युद्ध भयो नि, र पाकिस्तानले जो चीनबाट लिएका सैन्य सामग्रीहरू उसले त्यो युद्धमा प्रयोग गरेर त्यसको क्षमता प्रयोग भयो र पाकिस्तान पनि आणविक शक्ति राष्ट्रको रूपमा आयो यो युद्धपछि। त्यसले चीन पनि संसारको आणविक शक्ति राष्ट्र, निर्णायक शक्ति राष्ट्रमध्येको हो भन्ने सन्देश जसरी गयो, यो अहिलेको दुर्लभ खनिज पदार्थ रोकिदिएपछि जुन अमेरिकाको व्यापारमा जुन खालको असर गर्यो, यसले जुन रिडिङ पश्चिमाहरूको थियो अर्थात् अमेरिकनहरूको थियो, अर्थात् अमेरिकनका अनुचरहरू, जस्तो यहाँ पनि के भन्दा यहाँ त सबै पश्चिमाहरूको त माइक्रो म्यानेजमेन्टसम्म छ होइन, उनीहरूले जुन रिडिङ गरेका थिए 2035सम्म के भन्दा अमेरिकाको हाराहारी चिन पुग्न सक्दैन भन्ने कुरा, त्यो कुरा गलत साबित भएको छ। र यस घटनाले होइन, यो दुईटा घटनाले, एउटा यो ट्रम्पले घोषणा गरेको यो व्यापार युद्धमा अमेरिकाको यो घोडा टेकाइ होइन, र अर्को भारत पाकिस्तान युद्धमा चिनको आणविक शक्तिको परीक्षण, यो दुईटा कुराले होइन, जस्तो यो इरान इजरायल अमेरिका युद्ध हुँदा एउटा सी जिनपिङले एउटा अभिव्यक्ति दिनुभयो भने अमेरिका बिना पनि संसार चल्न सक्छ भन्ने जो चेतावनी चिनले दियो, यसले के देखिन्छ भने अमेरिकनहरूको जो 35सम्म चिन अमेरिकाको हाराहारीमा आउँदैन भन्ने जो आकलन थियो त्यो पूर्ण रूपमा फेल भएको र असफल भएको पनि यो अहिलेको दुर्लभ खनिज पदार्थ रोकिदिएपछि अमेरिकामा देखिएको सङ्कट, युरोपीय मुलुकहरूमा देखिएको सङ्कट, जापानदेखि लिएर अन्य औद्योगिक राष्ट्रहरूमा देखिएको सङ्कटले प्रष्ट पारेको छ। त्यसैले माओ त्सेतुङको अमेरिका एउटा पेपर टाइगर हो, कागजी बाघदेखि नडराऊ भन्ने जो नीति र एउटा सन्देश थियो चिनिया जनताहरूलाई, त्यो सी जिनपिङको समयमा आउँदाखेरि र यो अहिलेको व्यापार युद्धले त्यसलाई पूर्ण रूपमा प्रमाणित गरेको छ। अब यो दुर्लभ खनिज पदार्थको 90% भन्दा बढी प्रशोधन जस्तो चिनमा हुने गर्छ र दुर्लभ खनिज क्षेत्र फेरि पूर्ण रूपमा चिनको सरकारी नियन्त्रणमा छ। यो अर्को कुरा हेर्नुहोस् है, यो जुन दुर्लभ पदार्थ, यो खनिज पदार्थ हो जो अहिले अमेरिकालाई घुँडा टेकाउन बाध्य पार्यो, यसको यो खनिज क्षेत्र चिनले जस्तो चिनमा देङ सियाओपिङ आएपछि खुला बजार अर्थनीति भित्राइयो। अब धेरै त्यहाँका निजी उद्योगपतिहरू छन्, जस्तो बाहिरबाट गएका निजी उद्योगपतिहरू छन्, तर यो जो दुर्लभ खनिज पदार्थ छ यसलाई निजी क्षेत्रलाई दिएको छैन चिनले। यो चिनको के भन्दा सरकारी नियन्त्रणमा छ, हैन। त्यसले गर्दा यसमा जस्तो धेरै व्यापारी त जस्तो चीनमा त अमेरिकन व्यापारीहरू पनि छन्, अन्य देशका व्यापारीहरू पनि छन्, जस्तो ती व्यापारीहरू मार्फत बीचको बाटोबाट खेल्ने मार्ग पनि चीनले बन्द गरिदिएको छ। भनेपछि यो कोणबाट चीन अगाडि आइरहेको छ। त्यसले यो त्यसै ट्रम्पले यहाँ घुँडा टेकेका होइनन्, हैन। जस्तो यहाँका अब जायनिस्ट मिडियाहरू छन्, जो जर्ज सोरोसवादी ओपन सोसाइटीदेखि लिएर ओमिद्यारको लगानीमा चलेका मिडिया, यहाँका कथित पश्चिमा हन्डीमा पालिएका कथित अधिकार कर्मीहरू अर्थात् फन्डिङ बुद्धिजीवीहरू, उनीहरूले जे रूपमा यो प्रोपागन्डा गर्ने गरेका छन् नि, त्यो चाहिँ होइन। किनभने यो त प्रमाणित भएको कुरा हो पश्चिमका स्थापित मिडियाहरूले, होइन, अब तपाईँको के भन्दा सार्वजनिक गरेको डाटा हो यो, होइन। यो ऐरे गैरेले सार्वजनिक गरेको डाटा होइन, the economics टाइम्सदेखि लिएर रोइटर्सदेखि लिएर चर्चित मिडियाहरूले सार्वजनिक गरेको यो डाटा हो, होइन। हामीले पनि तिनी डाटालाई हेरेर गरेको यो एनालाइसिस हो। त्यसले चीन कति चला यो विषयमा कति सचेत छ भन्ने कुरा, जस्तो अरू जस्तो निजीकरण चीनमा जुन रूपमा विकास भयो देङ सियाओपिङको उदयपछि, माओ सेतुङको अवसान मृत्यु पछि जब देङ चीनमा आउनुभयो र जब चीनले देङ थ्योरी लागू गर्यो, तर यो दुर्लभ खनिज पदार्थ उसले निजी क्षेत्रलाई दिएको छैन, त्यो सरकारी नियन्त्रणमा छ। र यो पदार्थ जस्तो यो दुर्लभ जो खनिज पदार्थ हो, यो पदार्थ कुन कुन देशमा कति जान्छ र कहाँ कति छ भन्ने हिसाब र यसको महत्त्व पनि चीन सरकारसँग सुरक्षित छ र उसको नियन्त्रणमा छ, हैन। अब अमेरिकाले अर्को गर्न सक्ने के हो भन्दा, जस्तै यो दुर्लभ खनिज पदार्थ उत्खनन गर्ने प्रशोधन गर्ने जो विज्ञहरू छन्, वैज्ञानिकहरू छन्, अब उनीहरूलाई किनेर लैजान सकिन्छ कि भन्ने कुरा हो, एउटा अमेरिकनहरूको पार्ट त्यो हो। त्यसमा पनि चीनले करिब करिब नियन्त्रण गरेको अवस्था छ, हैन। जस्तो चीनले दुर्लभ खनिज उत्खनन र प्रशोधनमा संलग्न भएका विज्ञहरूको उसले सबै रेकर्ड राखेको छ र उनीहरूको पासपोर्ट सरकारको नियन्त्रणमा छ। किनभने सरकारसँग जस्तो पासपोर्ट भयो भने त भोलि अमेरिकनहरूले किन्न पनि सक्छ, होइन। त्यसले उनीहरूको पासपोर्ट भनेको चीन सरकारको नियन्त्रणमा छ। त्यसैले उनीहरू कहीँ जाँदा सरकारलाई पूर्ण जानकारी दिएर मात्रै जानुपर्ने हुन्छ। त्यसले यहाँनिर पनि यो दुर्लभ खनिज पदार्थ उत्खनन र प्रशोधन गर्ने जो विज्ञहरू छन् उनीहरूलाई मोटो रकममा प्रलोभनमा पारेर अथवा किनेर अथवा उनीहरूलाई प्रभावमा पारेर अमेरिकाले प्रयोग गर्ने बाटो पनि चीनले बन्द गरिदिएको छ, बन्द गरिदिएको छ। र चर्चित अन्तर्राष्ट्रिय जर्नल पत्रिका वाल स्ट्रिट जर्नलका अनुसार ती विज्ञहरू के भन्दा अमेरिका तथा पश्चिमाहरूले दुरुपयोग गर्न नपाउन् भनेर उनीहरूले यस खालका चिनिया विज्ञहरूलाई लगेर उनीहरू खेल्न नपाउन् भनेर चीनले यस जो दुर्लभ खनिज पदार्थ उत्पादन गर्ने प्रशोधन गर्ने विज्ञहरू वैज्ञानिकहरूलाई उनीहरूको पासपोर्ट सरकारको नियन्त्रणभित्र राखेको कुरा वाल स्ट्रिट जर्नलले चाहिँ सार्वजनिक गरेको छ। त्यसैले यो त्यत्तिकै घुँडा टेकेको होइन। जस्तो यहाँ अब एक थरी छन् जायनिस्टहरू, विशेष त त्यो मैले भने नि अमेरिकी सञ्चार मिडिया र भारतका गोदी मिडियाहरूको प्रोपागन्डा उस्तै उस्तै हुन्छ, हैन। र त्यो त्यहाँ तथ्य पनि हुँदैन, गम्भीरता पनि हुँदैन। जस्तो यहाँ एक थरी भन्छन् नि, चीन र अमेरिका व्यापारी हुन्, उनीहरू छुट्टिन सक्दैनन् भन्छन् नि, त्यो कुरा होइन, हैन, त्यो कुरा होइन। जस्तो सी जिनपिङले चेतावनी नै दिए नि ट्रम्पलाई इरान र इजरायल अमेरिका युद्ध भइसकेपछि, अमेरिका बिना पनि संसार चल्न सक्छ। यो शब्दावली हेर्नुहोस् है, अमेरिका बिना पनि संसार चल्न सक्छ भनेर दिएको चेतावनी। त्यो भनेको के हो भन्दा अमेरिकासँग व्यापार नगर्दा पनि विश्व चाहिँ चल्न सक्छ, त्यो म्यासेज हो। यो त के भन्छ, यो त सार्वजनिक भएको भनाइ हो सी जिनपिङको, यो कुनै मनगणन्ते भनाइ त होइन। इरान इजरायल अमेरिका युद्धमा अमेरिकालाई चेतावनी दिने क्रममा चिनिया राष्ट्रपतिले दिएको अभिव्यक्ति हो यो। त्यसैले यहाँ भन्छन् यो के भन्दा व्यापार युद्ध छ, यिनीहरू चाहिँ मिल्छन्। यो व्यापार युद्धमा चीन होइन, यो दुर्लभ खनिज पदार्थको कारण होइन अमेरिकाको होल औद्योगिक अर्थतन्त्रमा प्रभाव पार्ने भइसकेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घुँडा टेकेको अवस्था हो र आत्मसमर्पण गरेको अवस्था हो होइन। यो के भन्दा समान साझेदारीको रूपमा भएको वार्ता या जो 90 दिनको समय राखिएको छ त्यो सम्झौता होइन। तर अब गत शुक्रबारको चिनिया वाणिज्य मन्त्रालयको जो वक्तव्य आयो त्यो वक्तव्यले चीनले अमेरिकालाई अझ बढी घुँडा टेकाउने चाहिँ देखिन्छ हैन। त्यसले जुन विश्लेषण अर्थात् जुन डाटा अमेरिकी विज्ञहरूले अगाडि सारेका थिए, चीन अझै 10 वर्ष अमेरिका बराबर हुन सक्दैन भन्ने कुरा, यो घटनाले उनीहरूको त्यो विश्लेषणलाई पनि, उनीहरूको त्यो डाटालाई पनि असफल बनाइदिएको छ। यथार्थता यही हो हैन। यो व्यापार युद्धले ल्याएको परीक्षण यही हो। जस्तो ट्रम्प आइसकेपछि तिनवटा युद्ध भए, एउटा चिनसँगको व्यापार युद्ध, यसमा घोडा टेक्नु पर्यो। अर्को भारत पाकिस्तानको युद्ध, त्यो युद्ध अमेरिका र चीन बीचको प्रोक्सी युद्ध थियो। तपाईहरुले हेर्न सक्नुहुन्छ रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको टिप्पणी हैन, उहाँले प्रारम्भमै टिप्पणी गर्नुभएको थियो, यो चीन र अमेरिका बीचको प्रोक्सी वार हो। यो प्रोक्सी वारमा पनि अमेरिकाले हारेको छ, किनभने भारत ले हारेको नभएर अमेरिकाले हारेको छ यो भारत चीन प्रोक्सी वारमा पनि। र स्वाभाविक रूपमा भारतको हैसियत पनि यहाँनिर देखिएको छ र अन्तर्राष्ट्रिय जगतमा यसले भारतलाई कमजोर पनि बनाएको छ। बाहिर जति जुन किसिमको व्याख्या र विश्लेषण जायनिस्टहरूले गरे पनि अन्तर्राष्ट्रिय रूपमा यसले भारतको उपस्थितिलाई कमजोर बनाएको छ हैन। अब यसले भारतको ब्रिक्सको उपस्थिति पनि के भन्दा कमजोर साबित भारत चीन युद्धपछि कसरी भयो भने रुसले पाकिस्तानलाई ब्रिक्समा प्रस्ताव गर्यो हैन। त्यो भारतकै कारण ब्रिक्समा रुसले पाकिस्तानले प्रस्ताव गरेको थिएन यसभन्दा अगाडि हैन। किन भन्दा अब संस्थापक ब्रिक्सको संस्थापक राष्ट्रमध्येको एउटा भारत पनि थियो हैन। परिसकेपछि यो युद्धपछि प्रस्ताव गर्यो हैन, त्यो पनि रुसले प्रस्ताव गर्यो, जस्तो चीनले प्रस्ताव गरेन पाकिस्तानले हैन। भनिसकेपछि भारतको पोजिसन यो युद्धपछि कमजोर भएको छ, पोजिसन कमजोर भएको छ भन्ने कुरा। जस्तै एउटा यो युद्ध भयो, अर्को युद्ध इरान इजरायल र अमेरिका युद्ध भयो। यो युद्धले पनि आयतल्ला खमेनीको शब्दमा अब उही बहादुरी से पछि हट रहे हैं भने जस्तै हो अहिलेको अमेरिकाको अवस्था। आयतल्ला खमेनीको शब्दमा थप्पड खाएको छ हैन। र ट्रम्पले एउटा अब यो ट्रम्पले मापन गरेको पनि हुनसक्छ शक्ति कति छ भनेर उनके, किनभने सुरुदेखि उनको चिनसँगै थियो र चिनको शक्ति कति छ, चीन अन्तर्राष्ट्रिय रूपमा कति उपस्थित हुन्छ, सम्भवतः रुससँगको कुरामा उनीहरू क्लियरै थिए होला, तर चिनसँगको विषयमा अमेरिकनहरूलाई पनि भ्रम थियो होला। तर उनी जनवरी 20बाट अहिलेसम्मको सत्ता यो रहेको अवस्थामा यो छोटो अवधिमा जुन यो तिनवटा युद्ध भए हैन, पाकिस्तान भारत युद्ध, इजरायल इरान र इरान अमेरिका युद्ध र यो चिनसँगको व्यापार युद्ध, यो तिनटै युद्धमा अमेरिकाले थप्पड खाएको छ र अमेरिका परास्त भएको छ हैन, सारभूत रूपमा हैन।
र यसले अर्को के सन्देश पनि दिएको छ भने, हैन, यसले यो व्यापार युद्धले के सन्देश पनि विश्वव्यापी रूपमा दिएको छ भने जो सन् 2035 सम्म 2035 सम्ममा मात्रै चीन अमेरिकाको बराबर पुग्न सक्छ, त्योभन्दा अगाडि पुग्न सक्दैन भन्ने कुरालाई पनि यो अहिलेको व्यापार युद्ध र चीनले रोकिदिएको दुर्लभ खनिज पदार्थको कारण, हैन, ट्रम्पले जुन रूपमा घुँडा टेक्नु पर्यो चीनसँग र जुन सङ्कट व्यावसायिक क्षेत्रमा अमेरिका लगायत युरोपियन र जापानले भोग्दैछन्, यसले पनि के देखियो भन्दा 2035 होइन, अब अहिले नै व्यापारिक युद्धको दृष्टिकोणले अमेरिकाभन्दा चीन माथि आइसकेको छ। किनभने यो त चीनको विजय हो नि। यो त के भन्दा जस्तो ट्याक्स बढाउने घोषणा त पहिलो त ट्रम्पले गरेका हुन्, चीनले गरेको त होइन, होइन। 145% ट्याक्स लगाउने भनेर यसको पहिलो घोषणा त के भन्दा अमेरिकाले गर्यो, चीनले गरेको त होइन नि त। र फेरि घुँडा टेक्न पनि उयो आयो। जस्तो इरानसँगको युद्ध पनि के भन्दाखेरि इरानले घोषणा गरेको त होइन, त्यो इजरायल र अमेरिकाले घोषणा गरेको युद्ध हो, प्रोक्सी वार। घुँडा टेक्न त उनीहरू आफै आइपुगे, होइन। जस्तो भारत पाकिस्तान युद्धमा पनि पाकिस्तानले युद्धको घोषणा गरेको त होइन, घोषणा त अमेरिका आडमा भारतले युद्धको घोषणा गरेको हो नि, होइन। अन्तिममा त युद्धविराम के भन्दा गर्न चाहिँ बाध्य हुनु पर्यो। भनेपछि यो तिनटै युद्धमा अमेरिका परास्त भएको छ र जुन विश्लेषण थियो 2035 सम्म मात्रै अमेरिकाको हाराहारीमा चीन आउन सक्छ व्यावसायिक रूपमा अर्थात् शक्तिको रूपमा भन्ने कुरा, त्यो कुरालाई पनि यसले यो तिनटा युद्धले चीन अमेरिकाभन्दा शक्तिशाली भएर आइसकेको छ भन्ने कुरा प्रमाणित गर्यो। त्यसैले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। जुन यहाँका पश्चिमा फन्डिङ बुद्धिजीवी अर्थात् पश्चिमाहरूबाट फन्डिङ भएका पात्रहरूले जुन किसिमको प्रोपागन्डा गर्छन्, होइन, त्यो खालको होइन भन्ने कुरा यो घटनाक्रमले, यो त घटेका घटनाहरू हुन् नि। जस्तो यो व्यापार युद्धको अहिलेको घटना, घटेको घटना, मैले त्यो विदेशी अन्तर्राष्ट्रिय पत्रिकाहरूको तपाईँहरूलाई चाहिँ यो रेफरेन्स दिएँ, होइन। त्यसले गर्दा अवस्था त्यो होइन। त्यसले यसको प्रभाव स्वाभाविक रूपमा नेपालको राजनीतिक र आर्थिक क्षेत्रमा पनि पर्छ, होइन। जस्तो दैलेखको अब तपाईँको झन् पेट्रोल खानी चीनले पत्ता लगाएको छ, जस्तो बीआरआई फ्रेमवर्क प्रोजेक्ट नेपालमा अगाडि बढेको छ, होइन। जस्तो राजनीतिक रूपमा दुईपटक राष्ट्रपति भइसकेकी विद्या भण्डारी नेपालको वामपन्थी राजनीतिमा राजनीति ध्रुवीकरण गराउने किसिमले पुनरागमन हुनुभएको छ, होइन। यी घटनाहरू यो सामान्य होइन। त्यसले यसको प्रभाव नेपालको इन्टरनल राजनीतिमा पनि पर्छ। किनभने यहाँ त तपाईँको झन् अमेरिकनहरूले त चीन लक्षित गरेर एउटा राज परिवारका सबै परिवार सखाप पारेका छन्, होइन। त्यो पनि सेनाको अमेरिकन तालिम प्राप्त सेनाको स्पेसल अमेरिकन टास्क फोर्सलाई प्रयोग गरेर, होइन। मन्थली रिभ्यूको 2002 को रिपोर्टलाई हेर्ने हो भने भनिसकेपछि स्वयं विद्या भण्डारीको पति, होइन, मदन भण्डारीको त्यसै गरी हत्या गरेका छन्। भनेपछि नेपालमा यसको प्रभाव पनि यही जोड र कोणबाट पर्छ। किनभने नेपाल जस्तो चीन लक्षित युक्रेन बनाउन खोजेको देश हो, एकदम प्रष्ट छ। त्यसैले यहाँका पश्चिमाका अनुचरहरू, होइन, धेरै खेल्न नखोज्दा हुन्छ, होइन। किनभने अब यिनीहरूले त के भन्दा अर्को पार्टको हेर्दै हेर्दैनन्, होइन, एउटा प्रोपागन्डा गरेका हुन्छन्। त्यो अमेरिकन र पश्चिमाहरूले जुन खालको यिनीहरूले चाहिँ सूचना र म्यासेज दिएका छन् त्योभन्दा बाहिर त यिनीहरूको के भन्दा नजर नै छैन, होइन। यहाँ अरू शक्ति पनि छन्, संसार यसरी बहुध्रुवतर्फ गएको छ, छिमेकमा चीन छ, होइन। त्यसैले यहाँ इन्डियन र अमेरिकनहरू पनि धेरै खेल्न चाहिँ नखोज्दा हुन्छ। त्यो राजाको नाममा पनि खेल्न नखोज्दा हुन्छ, अब त्यो पार्टीभित्र पनि खेल्न नखोज्दा हुन्छ। त्यसैले ओली प्रचण्ड मार्काका, शेरबहादुर मार्काका यी तपाईँको चाहिँ के भन्दा यी भुइँफुट्टाहरू पनि अब यो धेरै हुटिट्याउले आकाश धानेर चाहिँ धानिँदैन, होइन। त्यसले गर्दा तिमीहरूको अन्त्य नै हो, होइन। दलको पनि अन्त्य हो, पुराना दलहरूको पनि अन्त्य हो र नयाँ पुनर्गठन हुने हो। र दरबारको पनि जङ्गबहादुर राणा पछिको जो संरचना छ, जुन किसिमले सेनादेखि लिएर त्यो संरचना बन्यो, त्यसको अन्त्य हो, होइन, त्यसको अन्त्य हो। त्यो किसिमको पुरानो मोडालिटीमा यो सेनाको रक्षा कवचको रूपमा नेपालमा राजतन्त्रको स्पेस पनि रहँदैन, किनभने एकीकरणको लिगेसीको सेना त होइन यो, यो त अमेरिकन गोर्खा रेजिमेन्ट हो, होइन। किन भन्दा 2002को मन्थली रिभ्यूलाई हेर्ने हो भने अमेरिकामा तालिम लिएका सेनाभित्रकै स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग भएर राजा नै के भन्दा हत्या गरेको, होइन। यो जवाब त मन्थली रिभ्यूलाई दिनुपर्छ, अमेरिकनलाई दिनुपर्छ सेनाले, होइन, किन आएको रिपोर्ट हो यो। भनेपछि यो त त्यो सेना त होइन, एकीकरण लिगेसी बोकेको सेना। त्यसले यो धेरै नखेल्दा हुन्छ नेपालमा, होइन। त्यसले यो व्यापारिक युद्ध र अहिले भएका यो दुईटा युद्धहरू, होइन, भारत पाकिस्तान युद्ध र इरान इजरायल अमेरिका युद्धलाई यो जोड र कोणबाट नेपाली राजनीतिको दृष्टिकोणले पनि हेर्न जरुरी छ। धन्यवाद।